जापानमा प्रसिद्ध आत्मरक्षा सम्बन्धी खेल कोबुदो केन्द्रित दुई दिने प्रारम्भिक तालिम किहोन सेमिनार कोशी प्रदेशको इटहरीमा पहिलो पटक सम्पन्न भएको छ। नेपालमा ऐतिहासिक रूपमा पहिलो पटक आत्मरक्षा सम्बन्धी खेल कोबुदोको दुई दिने प्रारम्भिक तालिम सञ्चालन गरियो। दुई दिनसम्म चलेको तालिममा वर्ल्ड ग्रान्ड मास्टर गिबो लगायत 12 जना प्रशिक्षकहरूले कोबुदोका विभिन्न विधाका विषयमा खेलाडीहरूलाई तालिम प्रदान गरेको थियो। मदन कुमार उप्रेतीको अध्यक्षता तथा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको सेमिनारमा मुख्यमन्त्री कार्कीले नेपालका खेलाडीहरूले आफ्नो तर्फबाट अथाह प्रयास गरे पनि राज्यले प्राप्त सहयोग गर्न नसकेको र अब कोशी प्रदेशले खेलकुदका लागि विशेष कार्यक्रमहरू तयार पार्ने जानकारी गराए। मुख्य प्रशिक्षक वर्ल्ड ग्रान्ड मास्टर लियो गिबोले मित्र राष्ट्र नेपाल र जापान बीचमा सुमधुर सम्बन्ध रहेको र यसलाई अझ कोबुदो खेलले मजबुत बनाउने विश्वास व्यक्त गरे। कार्यक्रममा कोबुदो खेल सम्बन्धी तालिम लिन विभिन्न ठाउँबाट खेलाडीहरू आएको गणेश कटुवालले जानकारी दिए। कोबुदो जापानको लोकप्रिय खेलका रूपमा परिचित रहेको छ।